Hello guys, welcome to my new vlog. र आज चाहिँ हामी दाजुभाइ मन्दिर जाँदैछौँ र मन्दिर चाहिँ किन जाँदैछौँ भने आज चाहिँ हाम्रो भाइको उत्तम भाइको बर्थडे भएको कारणले गर्दा हामी चाहिँ अब बिहानै मन्दिरको दर्शन गर्नको लागि भनी दाजुभाइ जाँदैछौँ र हजुरहरूले पनि देख्न सक्नुहुन्छ। र आजको मौसम चाहिँ एकदम गुड छ, किनकि पानी परेको कारणले गर्दाखेरि चाहिँ एकदम शीतल छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ रोडहरू पुरै भिजेको। र अहिले चाहिँ हामी सिधै लाग्दैछौँ
अहिले आउँदै थिएँ कि बाटो छ नि, हो त्यता अलिकति त्यो टर्निङमा अलिकति अगाडि त्यतिखेर नअटेको थिएन, परेको थियो होइन, रोकिरहेको छ सफारी होइन, एउटा बुढो र केटी जाँदै थियो कि, त्यो बुढो त लग्दा ड्याममै ठोकाइदियो कि।
र भन्दै भिडियोतर्फ जाउँ है त।
केटीले
म केटाले भाइ म यसरी हेरिरहेको हेर्दाखेरि बिस्तारै छिर्दैछ कि त्यो साइडको भित्र यसरी छिर्दैछु कि तपाईँहरू घर आउने बाटो, मेरो अगाडिबाट त्यो बाइक आएर त्यो हर्न बजेर तर्सेको त्यो झन्डै खतरनाक भयो कि।
केटाले
म यस्तो हेरेर बाइकको अगाडि हेर्दा हेर्दै
हिरोको बाटो
भुटो खेलिन्छ होइन, भुटो खेलिन्छ होइन तपाईँ पनि
हेरौँ, म त भ्याउँदिनँ भाइ।
कस्तो भ्याउँदिनँ हौ।
हो कि बिहानको हुनु पर्यो, बिहान 4-5 र यो ब्युटी सबैजना मेरो भाइ फुल एक्सप्रेसन छ।
र अहिले चाहिँ दाजुभाइ हामी गणेशमान चोक आइसकेको छौँ र हजुरहरूले पनि देख्न सक्नुहुन्छ गणेशमान चोक। र हामी चाहिँ गणेशमान चोकदेखि चाहिँ उत्तरतर्फ लाग्दैछौँ।
अब आजको वेदर चाहिँ बवाल छ, माथितिर टक्क सर्ट भिडियो बनाउँदै ए माथिसम्म नबनाउनु के हो यार video. What a boy in the house. What a boy, what a boy.
र अहिले चाहिँ हामी दाजुभाइ स्टेडियम छेउ आइसकेको छौँ र हजुरहरूले पनि थाहा पाइसक्नु भएको छ, स्टेडियम हाम्रो लेफ्ट साइडमा छ। र
देखाइदिउँ त भिडियोमा। आज कतिको भिडियो होला हौ?
होइन आज
कुन बार चाहिँ भिडियो हुने हो?
शनिबार।
शनिबार, स्याटरडे भिड।
र अहिले चाहिँ दाजुभाइ पृथ्वी चोक हुँदै रेड क्रसको बाटो हुँदै हात्तीसार क्याम्पस छेउ आइसकेको छौँ। र
दन्ताकाली चाहिँ यहाँबाट हो क्या, दन्तकाली।
यहाँबाट फेरि धेरै पहिले नै गएको थियो हामी। योभन्दा
यता साइडको होला त दन्तकाली।
के चाहिँ दन्दा तल हो, यो बुढा सुब्बा हो।
ए त उता होइन, तल दन्तकाली तल।
तल हो, त्यो बलदेखि तल जाने बाटो छ नि, त्यता हो। अब स्टप गरिदिनु मलाई। फाइनल्ली हामी चाहिँ मन्दिर आइपुग्यो। र अहिले चाहिँ हामी दाजुभाइले मन्दिरको दर्शन गरिसक्यौँ, पूजा गरिसक्यौँ र हामी चाहिँ अहिले बुढा सुब्बा मन्दिरमा छौँ र हजुरले पनि थाहा पाइसक्नु भएको छ। र हामी चाहिँ अब पूजा गरेर दाजुभाइ अर्को मन्दिर लाग्दैछौँ र भन्दै भिडियोतर्फ जाउँ है त। हल्का बोरिङ फिल भयो होला हजुरलाई, त्यसको लागि चाहिँ नरिसाइदिनु होला, सरी, किनकि मैले भ्लग बनाउँछु भनेर सोचेको थिइनँ। मैले अघि नै हजुरलाई भनिसकेँ, म चाहिँ यसो मेमोरी होस् भनेर चाहिँ सर्ट रिल्स बनाएको थिएँ। अब त्यसलाई नै मैले रिल्सलाई नै भ्लग बनाइदिएको अहिले, किनकि कन्टेन्ट बनाउनु पाएको छैन, किनकि म खासै अब बाहिर निस्किन पाएको छैन कामले गर्दाखेरि र हल्का बिजी भएर पनि। अब चाहिँ दाजुभाइ पिण्डेश्वरी मन्दिरतर्फ लाग्दैछौँ। बाटो चाहिँ एकदम सही नै छ भनौँ न। अलिअलि अब हजुरहरू पनि अब ट्राभल गर्दै हुनुहुन्छ भने हजुरहरू पनि मन्दिर जान सक्नुहुन्छ। र आजको मर्निङ भ्यू ग्रिन, एकदम चारैतिर हरियाली हरियो भनौँ न देखिएको छ दृश्य, हजुरहरूले पनि देख्न सक्नुहुन्छ एकदम। र यो मौसम चाहिँ एकदम बबालै छ भनौँ न। आज चाहिँ बिहान बिहानै भएर होला सायद, र पानी परेको कारणले गर्दा। लैजाऊ पछ्यौरी लैजाऊ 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 पछ्यौरी लैजाऊ। लैजाऊ लैजाऊ। फाइनली हामी चाहिँ पेनेश्वरी आयौँ दाजुभाइ। हजुरले पनि देख्न सक्नुहुनेछ, देख्नु छ लङ टाइम बाद।
हजुर
शिवङ रहेछ।
म मन्दिर
हामी चाहिँ अहिले मर्निङ दर्शन गरिसक्यौँ दाजुभाइ।
बेसी बाहिर म
बुढा सुब्बा पनि गरियो, त्यसपछि यहाँनिर पिण्डेश्वरी।
के हेर्नु कोही आउँदिन होला हौ।
र अब चाहिँ दाजुभाइ लाग्यो। अब होइन, मैले चाहिँ जस्ट मेमोरी लागि बनाएको सानो भिडियो। आज टुर मात्रै हानेको भिड आइरहेछ है, किन के हेर हामी टुर नै हान्दैछौँ हो है। हामी चाहिँ अहिले फाइनली के भन्छ यो पुरानो बजार माछा भोडे लाइन आइसकेको छौँ, देख्न सक्नुहुन्छ। र माछा भोडे लाइन वान वे हो, यो बाटो छिर्दैछौँ, ठिकै छ।
यो बाटो छिरिन्छ भिडियो।
कहिले कहिले होइन पहल दाजुभाइ लाग्दैछौँ।
र आज हामी फेरि क्याफे जाँदैछौँ भाइको ट्रिप, बर्थडे ट्रिप सानो स्पेसल है।
भएर आएन है म्यासेज। म खोज्दा ए यो अरू दाइ आमा त मैले त भर्खर कसले हालेको थाहा कि
थाहा छैन नि त, पोस्ट गरेको छैन त, मैले पोस्ट गरेको छैन, स्टोरी हाल्दै थिएँ।
पोस्ट गरे पनि नि मैले त यसो गरेपछि मात्रै त देख्न थालेको कि यस्तो भइरहेको छ।
अँ आमा किन सिक्रेट हो, प्राइभेट हो।
इन्स्टाबाट थाहा पाएँ
र हामी चाहिँ अब यहाँ जाँदैछौँ Karma cafe. We are going to right now. So देख्न सक्नुहुन्छ तपाईँहरूले, मेरो फर्स्ट भिडियो यहीँ बनाएको यार।
भिडियो।
रिल्स हो त्यो छ नि, क्यास फिल्मको गीत छ नि।
ए
मैले we are going to now cafe right now भनेर एउटा केटाले क्या हेर्दै हो ट्रान्जेक्सन बेसी खिच्दिनँ यार।
ओहो
यत्तिकै चाहिँ हाई गर्नुपर्छ है, त्यही पनि हाई गर्दैछु है। अब के गर्नु होइन, फर्स्ट हो यस्तो नि त, के भन्छ फर्स्ट इन the world भन्छ नि, लाइक मैले अब आज बर्थडे पनि हो भाइ।
नाना राइदिनु भयो कि म डिलिट गरेँ गरेँ गर्नुभयो होइन। म त कहाँसम्म बसेको आएछ फोन होइन।
अँ
त्यो फोनको त मैले थिचिरहेको छु कि साउन्ड अफ गरिरहेको छु होइन, तर उनी केही नै थाहा छैन कि।
निन्द्रा भयो क्या ए
अँ निन्द्रामा अनि सोच्यो अनि ढ्याक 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 धुप बाल्नु भएन त क्या।
अँ
यस्तो खुलेको त आम्मा त्यही के
एकजना हुन्छ त त्यस्तो।
के अनि के के नसिक्यो भन्नु न चुरोट के बालेर
अँ जोस बर्थडे देख्नु पायो, जो बर्थडेको दिन दिएको देख्नु पायो सपना।
अब्बल अब
अनि के भन्छ हाम्रो भाइको हाई है, फर्स्ट हाई अघि देखिसक्नु भयो तपाईँहरूले। बेबीले भर्खर हाई गर्दैछ, बोल्नु पनि थालिसक्यो हो। अब कति छिटो ठुलो भइसक्यो हो। अब अहिले परोठा, अन्डा परोठा खान गइरहेको छौँ है। यो चाहिँ हाम्रो दाजु हुनुहुन्छ अलिक सुरज दाई, त्यसपछि उत्तम भाइ, बर्थडे बोय। यो चाहिँ हाम्रो लोकेसन चाहिँ हाम्रो यो के भन्छ ठिक्क आचार लाइनदेखि यो विशालपथदेखि भनौँ न पूर्वपट्टि लाइन खरेखोला साइडमा ठिक्क छ लोकेसन परोठा हाउस।
अब 25 सेकेन्ड सिधै सर्कलमा ल
हजुरहरू पनि के भन्छ यो आचार लाइन आउनु सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ।
आउनु सक्नुहुन्छ, आउँछ
धरान बाहिरको हुन्छ भने पनि एकचोटि धरान भिजिट गर्दै यता आउनु होला। यतिको हो। के भनेको थियो मैले बिर्सेँ यार। अहिले पापड त्यस्तो टेस्ट छैन नि, खै कस्तो हो? एजले पनि होला क्या, समयले पनि होला क्या।
अनि फेरि कन्डिसन्स लाइक यत्रो लाइक अनि प्याज
खाने खाऊँ न,
बरु यो दिनु न
प्याज चप पनि दिनुहोस् नि।
के अरे ल्याउन त गएर त्यो दिदीको
बर्थडे बोयको गिफ्ट आएको रहेछ, बहिनीहरूले दिएको के रहेछ ल भाइ, गेस गर सुन, छामेर गेस गर न, के होला ल,
ओए यो त वाच जस्तै छ, वाच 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 ल।
खै गेस गर के हो है। हाम्रो यहाँ
ओए वाच त रहेछ नि।
आशा बहिनीले दिएको गिफ्ट ल ठिक छ, ओके ल ठिक छ, यो समयसँग चल्नु होला।
बहिनीलाई धेरै धेरै धन्यवाद, दामी रहेछ घडी। ट्राई हानिदिउँ एकचोटि। तर विशु दाइ, तर यो घडीको सुई चाहिँ घुम्नु छोड्यो कि।
अनि ठिकै छ त, के हुँदैन त, छोडिदेऊ न, नयाँ आउनु रहेछ नि त। ल है त गिफ्ट दामी छ,
ए यार कसरी खोल्नु हौ यो?
त्यस्तै हो।
ए खुल्नु झ्याउ लाग्यो पछि यसो लगाउँछु ल अब।
ल है त, चेन घटाउनुपर्छ होला, पङ्कज दाइले घटाइदिनु होला।
ओए, यो त ओभर ठुलो भयो तर। ओए, दामी लाग्यो यार। यस्तो टाइमै हेर्न आउँदैन है मलाई।
र आजको मेरो सर्ट एन्ड स्विट भ्लग यहीँ समाप्त भएको जानकारी हजुर सामु गर्दछु।